डीआरएस गेमिङको नयाँ प्लेयर एडिसन हेर्नको लागि धेरै अडियन्सहरू अहिले निकै नै आतुर देखिएका छन्। आखिर डीआरएस गेमिङमा भित्रिन लागेका त्यो नयाँ प्लेयर को भन्ने विषयले स्पोर्ट्स कम्युनिटीभित्र ठुलो क्युरियोसिटी सिर्जना गरिरहेको छ। यही बीचमा डीआरएसका कन्टेन्ट क्रिएटर नरसिंहले दिनुभएको जानकारी अनुसार डीआरएस गेमिङको नयाँ प्लेयर सम्बन्धी अफिसियल एनाउन्समेन्ट अब आगामी 10 दिनभित्र पब्लिक गरिने बताइएको छ। यस जानकारीसँगै अडियन्सहरूको उत्साह झनै बढेको देखिन्छ। अब डीआरएस गेमिङले आफ्नो रोस्टरमा कुन प्लेयर थप्दैछ भन्ने प्रश्नको जवाब छिट्टै प्राप्त हुने विश्वास गरिएको छ। तपाईहरूलाई डीआरएस गेमिङभित्र कुन चाहिँ प्लेयरको एडिसन भए हुन्थ्यो जस्तो लाग्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। त्यसै गरी अब कुरा गरौँ डीआरएस गेमिङमा कुन प्लेयरले जोइन गर्न सक्छन् भन्ने हाम्रो प्रेडिक्सन बारे थोरै कुरा गरौँ। हाम्रो विचारमा जियो, जर्डी र डेल्टा मध्ये दुईजना प्लेयर डीआरएस गेमिङमा भित्रिन सक्ने प्रेडिक्सन गरेका छौँ। यसको मुख्य कारण भनेको यी तीनजना प्लेयरहरूको नेपाली पब्जी कम्युनिटीमा निकै ठुलो डिमान्ड रहेको छ। पछिल्लो समय सोसियल मिडिया र स्पोर्ट्स सर्कलमा पनि यी नामहरू धेरै चर्चामा रहेकोले डीआरएस गेमिङले रोस्टर मजबुत बनाउन यस्ता एक्सपिरियन्स भएका प्लेयरहरूमाथि नजर लगाएको हुन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि यो पूर्ण रूपमा हाम्रो प्रेडिक्सन मात्र हो र अफिसियल एनाउन्समेन्ट नआएसम्म कुनै पनि कुराहरूलाई पुष्टि भएको मान्न मिल्दैन, त्यसैले हाम्रो अनुमान गलत पनि हुन सक्छ। तर हालको अवस्था हेर्दा जियो, जर्डी र डेल्टा मध्ये दुईजना प्लेयर डीआरएस गेमिङमा देखिने सम्भावना भने निकै रोचक बनेको छ। अब अर्को टपिकतर्फ लागौँ। पाकिस्तानी मिडियाहरूले ENC को नेपाली रोस्टर लिक गरेको विषय बाहिर आएपछि यसले थप विवाद सिर्जना गरेको सङ्केत देखिन्छ। अन्सवाइटी दाईले हालेको लाइभ स्ट्रिममा दिनुभएको रिप्लाई सुन्दा यो रोस्टर अहिले नै पब्लिक हुनु नपर्ने सङ्केत मिल्छ। उहाँको भनाइ र टोनबाट हेर्दा रोस्टर लिक हुनु गलत भएको र अफिसियल एनाउन्समेन्ट अघि यस्तो जानकारी बाहिर आउनु राम्रो नभएको जस्तो बुझिन्छ। साथै लाइभ स्ट्रिमको क्रममा उहाँले ENC को रोस्टर आफूले लिक गरेको होइन, त्यो भिडियो पोस्ट वा अफिसियल जानकारी पनि आफूले दिएको होइन भन्दै स्पष्ट रूपमा बताउनु भएको थियो र अफिसियल नभएसम्म कुनै पनि कुराहरू आफूले रिभिल नगर्ने पनि भन्नुभएको थियो। यसले गर्दा अहिले आएको लिकले इन्टरनल कन्फ्युजन वा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरेको हुन सक्ने अनुमान गर्न सकिन्छ। तर अफिसियल कन्फर्मेसन नआएसम्म यो विषय अझै अनसर्टेन्टी नै रहेको ठिक हुनुपर्ने अन्सवाइटी दाईको भनाइबाट बुझिएको छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
मेरो च्याटमा ENC को बारेमा लेख्दैन, त्यो ENC को बारेमा लिक गर्ने पनि म होइन, त्यो भिडियो हाल्ने पनि म होइन, पोस्ट हाल्ने पनि म होइन। ENC को टिम यो हो भनेर अफिसियल्ली मैले भनेको पनि छैन, मैले भन्दा पनि भन्दैन जबसम्म अफिसियल हुँदैन। त्यही भएर मेरो गिदी खाने काम नगर, मेरो गिदी खाने काम नगर। जो कोही पनि मर्छ च्याटमा, युट्युबमा, सेकेन्ड च्यानलमा, टिकटकमा, कसैले पनि ENC को बारेमा सोध्छ त्यसलाई ब्यान हान या टाइम आउट हान। अब तिमी जेसुकै सोच, जेसुकै बुझ, अन्साइटीको एटिट्युड बढ्ने ठुलो भयो, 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 ठुलो मान्छे भयो, कमाउँछु पैसा, ठुलो भयो।
अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायर जुन भियतनाममा आयोजना हुन लागेको छ त्यसको लागि टिम नेपालको अफिसियल रोस्टरमा केही अचम्मको कुरा देखिएको छ। सार्वजनिक गरिएको रोस्टर अनुसार डेल्टाको नाम समावेश नभएको देखिएको छ भने अहिले एक्टिभ लाइनअपमा जियो, जर्डी, तामाङ र बिया बियालाई मात्र देखाइएको छ। यसले गर्दा यो कुनै अफिसियल अपडेट हो वा लिस्टिङ इरर हो भन्ने विषयमा अझ स्पष्ट जानकारी आएको छैन र कम्युनिटीमा यसबारे प्रश्न उठ्न सक्छ। अर्कोतर्फ टिम मङ्गोलियाको रोस्टर हेर्दा उनीहरूको पूर्ण 5 म्यानको रोस्टर एक्टिभ देखिन्छ, जसले गर्दा नेपालको रोस्टर अपडेटमा भएको यो फरकले अझ बढी मेरो ध्यान तानेको छ। यसको लागि मेरो विचारमा अफिसियल क्लियरिफिकेसन आउनै पर्छ कुरा के हो भनेर, जसले यो स्थिति स्पष्ट पार्न सकोस्। तपाईहरू यस विषयमा के भन्न चाहनुहुन्छ त्यो भने मुनि भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। HLX बाट आएको एउटा अचम्मको घटनाले तपाईहरूलाई पनि सोच्न बाध्य बनाउन सक्छ। सुरुमा HLX ले आफ्नो अफिसियल इन्स्टा मार्फत डेल्टा सहित सम्पूर्ण प्लेयरहरूलाई फेयरवेल दिएको एउटा एनाउन्समेन्ट पब्लिक गरेको थियो, तर केही मिनेटमै त्यो पोस्ट HLX ले डिलिट गरिएको देखिएको छ। त्यसपछि फेरि अर्को नयाँ एनाउन्समेन्ट जारी गर्दै HLX ले भेनम, अजय र एक्जीलाई फेयरवेल दिएको जानकारी दिन्छ, तर पहिलो पोस्ट किन हटाइयो र सुरुमा भएको मिस्टेक के थियो भन्ने विषयमा HLX ले अहिलेसम्म कुनै पनि आधिकारिक क्लियरिफिकेसन दिएको छैन। यस घटनाले फ्यानबेसभित्र कन्फ्युजन बढाएको छ भने प्लेयरहरूसँग कुरा मिलेको हुन सक्छ।
तपाईहरूमध्ये त्यो पोस्ट कतिजनाले देख्नु भएको थियो त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सहरूले केही समयदेखि क्ल पनि DRS गेमिङमा जान सक्छन् भन्ने किसिमका विभिन्न रुमर्सहरू फैलाइरहेका थिए र कम्युनिटीमा यसबारे धेरै चर्चाहरू पनि भइरहेको थियो। तर अन्तत स्लेयरको फेयरवेल पछि टिटुके स्पोर्ट्सले क्ललाई अफिसियली आफ्नो टिममा welcome गरेको छ। यस निर्णयसँगै क्लको भविष्यबारे भइरहेको सबै अड्कलबाजीहरूको अन्त्य भएको छ र अब उनी टिटुके स्पोर्ट्सको रोस्टरमा नयाँ जर्नी सुरु गर्न तयार भएका छन्। यो मुभले टिटुके स्पोर्ट्सको लाइनअप अझ बलियो हुने विश्वास गरिएको छ र फ्यानहरूमाझ पनि ठूलो एक्साइटमेन्ट फैलिएको देख्न सकिन्छ। यस एनाउन्समेन्ट पछि तपाईँहरू कतिको खुसी हुनुभएको थियो त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। फोथ्राइभ स्पोर्ट्सका फ्यानहरूको लागि ठूलो खबर बाहिर आएको छ। अब फोर्टीलाई चाइनामा हुन लागेको आगामी मकाउ टुर्नामेन्टको लागि जाने भिजा प्रोसेस गभर्नमेन्टकै तर्फबाट डाइरेक्टली फास्ट ट्र्याक गरेर असिस्ट गर्ने निर्णय गरिएको छ। स्टेटको डाइरेक्ट सपोर्टसँगै एडमिनिस्ट्रेटिभ हर्डल्सहरू हटाएपछि फोथ्राइभ स्पोर्ट्सलाई अब कुनै ढिलाइ बिना चाइनाको बिगेस्ट ग्लोबल स्टेजमा आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने बाटो खुलेको छ। यो कदमले टिमको तयारी र पार्टिसिपेसन अझ सहज बनेको छ भने कम्युनिटीमा पनि यो निर्णयलाई निकै ठूलो समर्थनका रूपमा हेरिएको छ। तपाईँहरू फोथ्राइभ स्पोर्ट्सको लागि कतिको खुसी हुनुहुन्छ त्यो भने मुनि जानकारी दिन सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एएसटीबाट फेयरवेल भएपछि रिग हालसम्म कुनै पनि टिमसँग अफिसियली आबद्ध भएका छैनन्, तर उनको लेटेस्ट लाइभ स्ट्रिममा उनले फेरि कम्पिटिटिभ सिनमा फर्किन सक्ने सङ्केत दिएका छन्। यो हिन्टपछि कम्युनिटीमा रिगको कमब्याकबारे कुरा उठ्न थालेको छ र फ्यानहरूले अब उनी कुन टिमबाट पुनः देखिने हुन् भन्ने कुरामा चासो देखाइरहेका छन्। समरमा आफ्नो डिभाइस कुल राख्न चाहनुहुन्छ भने नेपालमा पहिलो पटक आएको PIB X30 gaming cooler competitive गेमर्सका लागि पर्फेक्ट चोइस हुन सक्छ। साथै ओनिकुमा T20 gaming एयरबड्सको 40 ms लो ल्याटेन्सीले PUBG mobile, free fire र मोबाइल लेजेन्ड्स जस्ता गेमहरू साउन्ड डिले बिना खेल्न मद्दत गर्छ। यति मात्र होइन, जुपिटर नेपालको मिड सिजन सेल्समा अप टु 60% पनि पाउन सक्नुहुनेछ। त्यसैले अहिले नै मौका नछुटाउनुहोस् र अर्डर गर्न जुपिटर नेपालको वेबसाइट चेक गर्नुहोस्। अब अर्को टपिकतर्फ लागौँ। फोथ्राइभ स्पोर्ट्सले हालसालै आफ्नो स्पोन्सरको विषयमा जानकारी दिँदै अहिले टिमको कुनै पनि स्पोन्सर नरहेको स्पष्ट पारेको छ। साथै EWC नजिकै आइसकेको र त्यस्तो महत्त्वपूर्ण समयमा स्पोन्सर राख्नु निकै जोखिमपूर्ण तथा टिमका लागि आर्थिक रूपमा पनि फाइदाजनक नहुने भएकाले हाल आफूहरू स्पोन्सर लिने मुडमा नरहेको कुरा उल्लेख गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सले आफ्नो PUBG girls लाइनअपलाई आधिकारिक रूपमा फेयरवेल दिएको छ। सम्भवत भविष्यमा टिमले त्यस लाइनअपसँग अगाडि बढ्ने क्लियर प्लान नदेखेकै कारण यो निर्णय लिएको हुन सक्छ। कम्युनिटीमा यो खबरले चर्चा पाएको छ र अब टिटुके स्पोर्ट्सको नयाँ स्ट्र्याटेजी के हुने हो भन्ने कुरामा सबैको चासो बढेको छ। अब अर्को टपिकतर्फ लागौँ। PMWS इभेन्टमा डेल्टा र टिटुके रुल्सलाई सँगै देखिनु फ्यानहरूको लागि एकदमै खुसीको मोमेन्ट बनेको छ। दुई फरक टिमका टप प्लेयरहरूलाई एउटै ठाउँमा देख्दा कम्युनिटीमा फ्यानहरूको खुसी बढेको छ र यो दृश्यले इभेन्टलाई अझै स्पेसल बनाइदिएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सले टोन्डे नेपाल स्पोर्ट्सका फ्री फायर प्लेयर ब्लूलाई आफ्नो टिममा अफिसियली welcome गरेको छ। अब ब्लूको आगमनले टिमको अपकमिङ म्याचेसमा पर्फर्मेन्स कस्तो हुन्छ भन्ने कुरा फ्यानहरूले ध्यान दिएर हेरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile Japan League Season 6 grand फाइनलको डे 3 सकिँदासम्म ओभरअल स्ट्यान्डिङको प्रतिस्पर्धा झन रोमाञ्चक बनेको छ। यस टुर्नामेन्टको च्याम्पियनले सिधै 2026 PUBG mobile world कपमा स्थान बनाउनेछ। त्यसै गरी सेकेन्ड पोजिसनदेखि 9 पोजिसनमा रहने टिमहरू कोरिया भर्सेस जापान राइभल कपमा पुग्नेछन्, जहाँ PMWC को अन्तिम स्लटका लागि कडा प्रतिस्पर्धा हुनेछ। त्यसैले अब बाँकी दिनहरूमा हरेक पोइन्ट र हरेक म्याच टिमहरूका लागि निकै महत्त्वपूर्ण बन्ने देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। BMPS 2026 last chance स्टेजको डे 1 समाप्त हुँदा एपेक्स गेमिङ 61 पोइन्ट सहित लिडर बोर्डको टप पोजिसनमा पुगेको छ। RC, ABZ, ZA र NINZ जस्ता टिमहरू पनि नजिकै रहेकोले टप 5 को प्रतिस्पर्धा निकै रोमाञ्चक बनेको छ। अब केवल एक दिन बाँकी रहँदा जयपुर पुग्ने अन्तिम अवसरका लागि टिमहरूबीच कडा भिडन्त हुने निश्चित देखिएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing in.